जोखिम युक्त ठाउँबाट लिएर आएको सरकारले झन् महाजोखिम युक्त ठाउँमा ज्यानै जाने गरेको अवस्था सिर्जना गरेर राखियो। यो कदापि यो सरकारको यो अभिष्ट पुरा हुन्न र हामी छोड्दैनौँ। अब देशै व्यापी रूपमा अब हामी अहिले अब सुरुवात गर्दैछौँ। अब आन्दोलन सुरु भयो। हिजोदेखि अब देशव्यापी रूपमा हामी अब गरिबहरूको आन्दोलन अब चाहिँ उठ्ने भएको छ। अब उठ्छ त आन्दोलन। अहिलेसम्म हामीलाई सामान्य सरकारले केही गर्ला भनेर पर्खेका थियौँ, अब नगर्ने रहेछ भन्ने कुरो अब हिजोको सरकारको व्यवहारबाट हामीले देखिसक्यौँ। उद्धार कार्यमा त पुलिस प्रशासनका मान्छेहरू नै रातभरि छिरेर बसेका छन्, गेटबाट पस्नै दिएको छैन भने उद्धार कार्यलाई अवरोध त गरेकै छैन। यो त सरकारको नाटकीय कुरा हो, यो छलकपट कुरा हो। अब सुकुम्बासीहरूलाई बिजोग पार्यो, बिजोग नपार भन्न गएको, तिमीहरूले बिजोग पार्यौ, ज्यानै जोखिम जाने अवस्था भयो, यसो नगर सरकार भन्न गएका अभियन्ताहरूलाई सरकारले हदैसम्मको अमानवीय क्रूर व्यवहार गरेर दमनकारी नीति अवलम्बन गरिएको छ। यो घोर भर्त्सना योग्य हो, हामी भर्त्सना गर्छौँ यो बारेमा। अब।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।